किनेको गाजलभन्दा चाहिँ घरमा यसरी बनाएको गाजल चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। किनेको गाजलमा चाहिँ केमिकलहरू हुन्छ, त्यो कारणले गर्दा आँखाहरू एलर्जी हुने, सुन्निने त्यस्तो हुन्छ। त्यही भएर आफैले फुर्सद छ भने चाहिँ घरमा यस्तै गरी बनाउनु होला साथीहरू। कपास लिनु, सफा कपास, कपास चाहिँ बत्ती काट्ने कपास हुनुपर्छ। अनि त्यसपछि मैले चाहिँ थोरै बदम पनि लिएँ अनि ज्वानो मेथी मजाले राखेँ। अनि त्यसलाई चाहिँ मजाले ऱ्याप गरेँ साथीहरू। यो बनाउनुभन्दा अगाडि चाहिँ भाँडाहरू र हातहरू चाहिँ एकदम सफा हुनुपर्छ। अनि मेन भनेको चाहिँ तेल हो साथीहरू। तेल चाहिँ कुन लिनेमा भर पर्छ। मैले चाहिँ एकदम शुद्ध तोरीको तेल लिएँ। तपाईँहरूले चाहिँ एकदम राम्रो तेल लिनु होला, बजारमा किनेको तेलभन्दा घरको आफ्नै तेल लिनुपर्छ अनि राम्रो हुन्छ। अनि मैले चाहिँ माथिबाट चरेसको थालले दियो बालेर चाहिँ त्यतिकै छोडिदिएँ साथीहरू। यो निम्नको लागि चाहिँ 1.5 घन्टा जति लाग्यो मलाई चाहिँ। मजाले 1.5 घन्टापछि हेर्दाखेरि त गाजल चाहिँ मजाले बनिसकेको रहेछ साथीहरू। अनि मैले चाहिँ सफा एउटा कागजले अनि मजाले गाजल जति सबै सोरेर एक ठाउँमा थुपारेँ साथीहरू। यति धेरै गाजल भएको थियो नि, म त यति मात्र बन्छ जस्तो लागेको थियो, एकदम धेरै बन्यो। अनि मैले चाहिँ आँखामा लाउने मलम हुन्छ नि, मलम र थोरै घिउ हालेर मजाले मोलेँ साथीहरू। मजाले डल्लो नहुन्जेलसम्म मजाले मोल्नुपर्छ। अनि त्यसपछि चाहिँ मेरो गाजल चाहिँ रेडी भयो। हेर्नुहोस् न कति धेरै भएको, यो त 2-3 वर्षलाई पुग्छ साथीहरू। तपाईँहरूलाई चाहियो भने आउनु होला, म पठाइदिन्छु। अनि मेरो बाबुलाई पनि ट्याक्क टिका लगाइदिएँ।